नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जिता खड्का बिरता। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको प्लाटुन कमान्डरबाट शान्ति प्रक्रिया आइसकेपछि स्वैच्छिक अवकाश लिएर बसिराख्नु भएको छ र उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीको कर्णाली प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ उहाँका हिजोको इतिहास सँगसँगै अहिलेको कृषि कर्ममा उहाँ लागिराख्नु भएको छ। उहाँको विगतका ती इतिहास र अहिले वर्तमानमा गरिराख्नु भएको कर्मको विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रो अतिथि जिता खड्का बिरता म्याडमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम,
धन्यवाद। नमस्ते, म गीता खड्का।
सन्चै आरामै हुनुहुन्छ?
म एकदमै आराम छु।
अहिले यो कृषि भनौँ अथवा यो शीतल चिनी होइन,
शीतल चिनी मोरिङ्गा।
हजुर, त्यसको उत्पादनमा लागिराख्नु भएको छ।
हजुर।
कति भयो यो यसमा लागेको चाहिँ?
शैक्षिक अवकाश लगतै मेरो बिहे भएको हुम्ला हो।
हजुर,
हुम्लामा भेडा बाख्रा व्यवसाय गरिरहेका थियौँ। त्यसपछि बाबु नानीहरू पनि यतै भएकोले अब सुर्खेतमा केन्द्रित रहेर मोरिङ्गा शीतल चिनी गर्न थालेको पनि 5 वर्ष भयो। सँगसँगै मिक्स खेती, तरकारी अनि बेसारहरू मिक्स खेती गरिराखेको छु।
हुन्छ, हामी यो विषयमा तपाईँसँग अन्तिममा फेरि जोडिनेछौँ विशेष रूपमा। अहिले भने तपाईँ जनयुद्धको समयमा माओवादी आन्दोलनसँग जोडिनु भयो, तपाईँको घर चाहिँ दैलेख होइन, दैलेखबाटै जोडिनु भयो होला।
हजुर।
कस्तो थियो त्यो समयमा, कसरी जोडिन पुग्नुभयो माओवादी आन्दोलनमा, त्यो बारे कसरी स्मरण गर्नुहुन्छ अहिले चाहिँ?
त्यति बेला म चाहिँ घरको जेठो छोरी थिएँ 3 भाइको। म चाहिँ विजय माध्यमिक विद्यालयमा पढ्दै थिएँ 10 क्लासमा। त्यति बेला आन्दोलन चर्किराखेको थियो। म भूमिगत भएको पनि करिब करिब 59को अन्तिम 60को पहिलो चरणमा एक घर एक डब्लुटी अभियान थियो। विद्यालयबाटै म चाहिँ भूमिगत भएको।
के थियो त्यो आन्दोलनमा जोडिन के कुराले प्रेरित गर्यो, अथवा कोही घरको परिवार अथवा समाजमा कोही राजनीति त्यो माओवादी आन्दोलनसँग जोडिएको कारणले हो कि, अथवा आफ्नै स्वतः स्फूर्त कसरी हुनुभयो?
म चाहिँ अब घरको जेठो छोरी पनि भएकोले अब बाबाहरू पनि पढ लेखेको एउटा कर्मचारी, अङ्कलहरू कर्मचारी भएकोले अब इन्ट्रेस्ट चाहिँ जागिर खाएर समाज रूपान्तरणमा लाग्नुपर्छ भन्ने, अलिकति समाजमा भएका विकृति विसङ्गति सानै बच्चैदेखि मन पर्दैन थियो।
हजुर
अनि मेरो माइला अङ्कल फेरि भूमिगत हुनुभएको थियो, बुवाको 3 भाइ। माइला अङ्कल भूमिगत भएपछि अलिकति माओवादीहरूसँग घरमा आउने, अलि घर पनि लेक साइडमै पर्थ्यो, आउने जाने हुने। अब अङ्कलको कारणले बुवा र सानो अङ्कलले अलि नरुचाउने। अब पहिला ब्याकग्राउन्ड चाहिँ एमाले हो फ्यामिली ब्याकग्राउन्ड।
हजुर।
माइला अङ्कललाई अब मलाई राम्रै लाग्ने, त्यस कारणले उहाँहरूसँग अलि साथीहरूसँग नजिक थिएँ। र म भूमिगत हुँदा म भूमिगत हुन्छु भनेर चाहिँ भएन। विद्यालयबाट नौमूले जुलुसमा जाँदाखेरि त्यहाँ छलफल गरेपछि ठिकै छ भनेर नफर्किएको चाहिँ हो। त्योभन्दा अगाडि म जानुपर्छ भन्ने खालको मानसिकता चाहिँ थिएन मेरो चाहिँ। सहयोगी चाहिँ उहाँले गरेको कुराहरू ठिकै छ, राम्रो छ भन्ने पोजिटिभ चाहिँ थिएँ, तर म आफू भूमिगत हुन्छु अथवा माओवादी हुन्छु भन्ने चाहिँ थिएन मलाई।
त्यो भूमिगत भइसके पश्चात घर बुवा आमा एउटा जेठी छोरी भएको हुनाले आमा अझ आमाहरूको मन चाहिँ अलिक कमलो हुने, अलि नगए हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो होला। कस्तो थियो बुवा आमाले के भन्नुभयो
म नौमूल्यबाट त्यति बेला फर्किने अवसरै भएन। म अन्तिम भेट माइला अङ्कलसँग नौमूल्यमै भएको थियो। अब तिमी उता गएर ठिकै छ, यता घरतिर म अब यसो समय सन्दर्भमा भइहाल्छ बुवाहरूसँग, तिमी उता गएर राम्रो गर्नु होइन, एउटा इतिहास कायम गर्नु, बेइज्जत गरेर नफर्किनु भनेर चाहिँ माइला अङ्कलले बिदाई गर्नुभएको थियो। त्यसपछि म घर फर्किने अवसर एकैचोटि शान्ति प्रक्रियापछि नै 63मा पहिलोचोटि घर आएको।
त्यो बेला? केही खबर आमाहरूसँग अथवा केही सूचना आदान प्रदान त्यस्तो हुन्थ्यो कि हुँदैन?
हुन्थ्यो। मेरो अरू अङ्कल पर्नेहरू पनि, मेरो नाता पर्नेहरू पनि माओवादी हुनुहुन्थ्यो, मामाको छोरा हुनुहुन्थ्यो। अनि त्यसपछि गएर आफ्नो साइलो बाजेको छोराहरू पनि माथिल्लो लेभलकै कमान्डर हुनुहुन्थ्यो। त्यस कारणले हामीलाई खबर आदान प्रदानमा त्यति धेरै समस्या थिएन।
के थियो त्यो बेला? अब तपाईँ भूमिगत हुनुभयो, भूमिगत हुँदाखेरि विभिन्न भूमिकाहरू पार्टीका विभिन्न सङ्गठनदेखि लिएर सैन्य फर्मेसन विभिन्न थिए, सांस्कृतिक फाँटहरू पनि थियो।
सुरुमा चाहिँ के कुन मोर्चामा रहेर काम गर्नुभयो?
म जाँदाखेरि सुरुमा चाहिँ अब जाँदाखेरि नै कार्यालयमा एचक्यूमा चाहिँ जोइन भएर प्रकाशन, त्यसपछि गएर कहिलेकाहीँ अब साथीहरूलाई अलिक गाह्रो हुँदाखेरि स्वास्थ्य विभागसँग जोडिएर पनि काम गरेँ। त्यसपछि इन्टर विभागमा चाहिँ काम गरेँ। लगभग शैक्षिक अवकाशमा आउने बेलासम्मै फर्मेसनभन्दा एचक्यूमै रहेर काम गरेँ मैले चाहिँ।
अब विभिन्न सन्दर्भमा त्यो जाँदाखेरि त्यो बेला कैयौँ अप्ठ्यारा अडचनहरू आयो होलान्, त्यस्ता अविस्मरणीय क्षणहरू होलान्, कस्ता छन् ती क्षणहरू भनिदिनुहोस् न, के के भोग्नु पर्यो, कसरी चाहिँ हिँड्नुहुन्थ्यो, यात्रा गर्नुहुन्थ्यो,
हामी जाँदा जाँदै लगभग 500 जना विद्यार्थी र टिचरहरू त्यो जुलुसमा गएका थियौँ। हामी एकैचोटि 70 जना जति त्यहाँबाट चाहिँ पार्टीमा आबद्ध भएको थियौँ। त्यहाँबाट फर्किँदै गर्दा स्कुल ड्रेसमै थियौँ। अब हाम्रो त फेरि घर पनि दुल्लो नजिक नजिक पर्थ्यो। त्यहाँबाट क्रस गर्ने क्रममा गएको 10-15 दिनमा नै करिब भिडन्तमा परियो। हामी 5-7 जना लेडिजहरू थियौँ। हामी एउटा यस्तो भत्किएको घर सिस्नाको झारी थियो, 5 जना त्यो सिस्नो झारीमा पसेर चाहिँ बचेको चाहिँ हो है।
कहाँ कुन ठाउँ थियो
त्यो दैलेखको कुन ठाउँ अलि ठ्याक्कै यता ठ्याक्कै नाम चाहिँ अहिले याद चाहिँ भएन। जे होस् त्यसरी चाहिँ बच्यौँ। अहिले त्यो क्षेत्रमा मसँग भूमिगत भएको पार्टीमा कोही पनि टिकेनन्, अन्तिमसम्म रहेको भनेको चाहिँ अहिलेसम्म पार्टीमा आस्थावान चाहिँ म नै हो।
त्यो कहाँ जाँदै हुनुहुन्थ्यो त्यो दिन, कसरी त्यो सेनाको?
त्यति बेला उहाँ जाने भन्ने थियो, जाजरकोट जाने भन्ने थियो के अरे। जाजरकोट जाँदाखेरि अलि हामीहरू त्यो 5-7 जनाको टिम चाहिँ अलि लोकेसन फरक परेर छुट्टिएको थियौँ।
ए त्यसरी छुट्टिँदा बिचमा चाहिँ सेनासँग भेट भयो, सशस्त्रसँग।
सेनासँग होइन, सशस्त्रसँग।
सशस्त्र चाहिँ कता, उनीहरू पनि कतै जाँदै गरेको?
उनीहरू गस्तीमा यो बाटो अब त्यहाँ त्यति बेला राँके जुलुस भयो, त्यति बेला त्यहाँ आन्दोलन के अरे अघिल्लो दिन चाहिँ आन्दोलन भइरह 2-4 दिन अगाडि आन्दोलन भएकोले त्यो एरियालाई अलि टाइट रूपमा हेरिरहेको थियो होला जस्तो लाग्छ, जस खबर पाए अनुसार चाहिँ।
त्यसरी हिँड्दै गर्दा कैयौँ सेनाहरूको घेरामा अथवा त्यो तत्कालीन सुरक्षा निकायको घेरामा पर्ने त्यस्तो अवस्था आयो कि आएन तपाईँको?
त्यस्तो अवस्था त अब भूमिगत भएपछि नआउने भन्ने भएन, धेरै ठाउँहरूमा त्यस्तो घेराहरूमा चाहिँ पर्ने भयो। त्यही बाँकी के अरे त्यही कुसुमको लडाइँमा पनि हामीहरू ग्रुपबाट चाहिँ छुट्टिएर जङ्गलमा बसेर केही समय पछाडि उ गऱ्यौँ। अब ठाउँ ठाउँमा हिँड्दाखेरि कहिले कहिले कसो हामी जहाँ बसिराखेका हुन्थ्यौँ, अब उनीहरूले सूचना पायो भने आउने, त्यहाँबाट भाग्न सफल चाहिँ प्राय ठाउँहरूमा अब त्यो परि नै।
त्यस्तो अलि बढी अविस्मरणीय, अलि अप्ठ्यारो अलिक कहाँ भयो त्यसरी हिँड्दै गर्दा?
मलाई चाहिँ पूर्व जाँदै गर्दा बाटोमा बिरामी भएँ, लामो समय उता पाल्पातिर बसेँ। अब त्यहाँ अर्काको घरमा बस्दा उमेर पनि सानै थियो, त्यति बेला पनि अलिकति गाह्रो भएको महसुस भएको थियो। त्यसपछि गएर सुरुमा भूमिगत हुँदा हुँदै केही कुरा नबुझेको नजानेको त्यति बेला नै अब उसको सशस्त्रको घेरामा पर्दा त्यहाँबाट जोगिएर आउनु पनि चुनौती नै थियो। त्यसपछि कुसुमको लडाइँमा पनि ग्रुपसँग चाहिँ छुट्टिएर जङ्गलमा हराएर फेरि सम्पर्कमा जाँदा 2-3 ठाउँमा चाहिँ अलि बेसी नै गाह्रो भएको महसुस चाहिँ भएको छ।
त्यो कुसुमको लडाइँको विषयमा कुरा प्रसङ्ग निकाल्नुभयो, त्यहाँ अरू साथीहरूसँग पनि हामी कुराकानी गरेका थियौँ, ठुलै लडाइँ भएको थियो होइन, त्यो कस्तो थियो तपाईँहरूको, कसरी त्यहाँ पुग्नुभयो त्यो लडाइँमा?
म त त्यो लडाइँमा अब किनभने त्यति बेला त्यहाँको लडाइँमा म सेक्सन कमान्डर मात्र थिएँ, त्यो भएर हामीहरू अलि पछाडिको एसल्टमा थियौँ। अगाडि हाम्रो साथीहरू अलि बढी क्षति भइसकेपछि ठाउँ पनि अलि सोचे जस्तो चाहिँ रहेनछ, नभएपछि अब हाम्रो साथीहरू अलि बढी क्षति भएपछि कताबाट को कता जाने भन्ने कुरा कम्युनिकेसन नै बिचमा चाहिँ हामीहरूसँग जो छुट्टिएको ग्रुपसँग कम्युनिकेसन नै भएन कि। पछि चाहिँ हामी राप्तीपारी आएर त्यहाँको पार्टीको साथीहरूको सम्पर्कमा आएर पछि पार्टीमा चाहिँ जोडियौँ। त्यस्तो चाहिँ भएको थियो। अब त्यति बेला म आफू ठुलै कमान्डर चाहिँ थिएन, अब अलि पछाडिको चाहिँ अब पछि निस्किँदाखेरि पनि लगभग लगभग म त 59को अन्तिममा भनेपछि त करिब करिब अब त्यति धेरै
लडाइँको उसमा त्यो बेला चरम लडाइँको उ थियो, तपाईँको भूमिका प्रत्यक्ष लडाइँमा नभए पनि
भूमिका चाहिँ प्रायः जसो इन्टमा काम गर्थ्यौँ। अब हामीहरूले चौतर्फी भूमिका खेल्न पर्ने हुन्थ्यो, आवश्यकता पर्यो अब आफू लडाइँमा लडिराख्दाखेरि अब ग्रुप अनुसार अगाडिको साथीहरू घाइते हुनुभयो, अगाडिको साथीहरूको डेथ भयो भने हामीले त्यसलाई कभर गरेर अगाडि जाने हो। अब त्यति बेला हामी सेनामा भए आवश्यक पर्यो भने क्षमता अनुसार चाहिँ लडाइँको फिल्डलाई कभर गर्ने, अब साथीहरूलाई घाइते साथीहरूलाई बोकेर व्यवस्थापन, अब हामीले जान्ने र जे गर्न सक्छौँ चौतर्फी हिसाबले तयारी भएर त्यही किसिमको हामीहरूको तयारी हुन्थ्यो।
त्यो जुनसुकै भूमिका आए पनि त्यो बेला निर्वाह गर्नुपर्थ्यो।
हामीले जस्तो सुकै भूमिका आए पनि अब अगाडिको साथी घाइते भयो, उसलाई व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर अब लड्नु पर्यो, अगाडि बढ्नु पर्यो भने अगाडि बढ्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूमा चौतर्फी रूपमा नै हाम्रो मानसिकता त्यति बेला रेडी चाहिँ हुन्थ्यो। ग्रुप चाहिँ बनाइएकै हुन्थ्यो, स्वास्थ्य होइन, स्वास्थ्य सबै व्यवस्थापक ग्रुप हुन्थ्यो। तर व्यवस्थापक ग्रुपले गर्न सकेन भने अन्य साथीहरू आएर व्यवस्थापनमा सहयोग गर्ने, स्वास्थ्यको साथीहरू स्वास्थ्यको डक्टरहरू त हुनुहुन्थ्यो, उहाँले मात्रै भएन भने प्राथमिक उपचार सहयोग गर्ने कुराहरूमा चाहिँ सम्पूर्ण सबै साथीहरूको चाहिँ त्यहाँ अहम भूमिका चाहिँ रहन्थ्यो कि त्यति बेला।
त्यहाँ कुसुममा रातभरि नै लडाइँ भएको थियो होइन, ठुलै लडाइँ भयो।
हजुर, रातभरि नै भएको थियो।
तपाईँहरू कहाँबाट चाहिँ त्यो यात्रा कुसुमको लडाइँको लागि तयारी होला, तपाईँहरूको एउटा चाहिँ कहाँबाट यात्रा तय गर्नुभयो कुसुमको लडाइँको लागि?
म चाहिँ कुसुममा आउनुभन्दा पहिला म अलि बिरामी भएर रेस्टमा नै नेपालगञ्ज बसिरहेको थिएँ। कुसुमको लडाइँ हुनुभन्दा एक दिन अगाडि मात्रै त्यहाँ साथीहरूसँग 2 दिन अगाडि मात्रै आएर त्यहाँ जोडिएर त्यो लडाइँमा चाहिँ समावेश भएको थिएँ। लगभग लगभग लामो समय 3-4 महिना बिरामी भएर बाहिर बसिरहेको थिएँ म।
त्यहाँ तपाईँ चाहिँ सपोर्टिङ फोर्समा हुनुहुन्थ्यो होइन?
मैले विशेष गरेर त्यहाँ बाहिर बसे पनि साथीहरूको सपोर्टमा चाहिँ मैले इन्टमा काम गर्ने भएकोले अब त्यहाँको जिम्मेवार साथीहरू वा यताको साथीहरूसँग समन्वय गरेर त्यो भूमिका त्यति बेला पनि त्यहाँ खेलिराखेको थिएँ। त्यो लडाइँ हुनुभन्दा केही समय अगाडि मात्रै त्यहाँ जोडिएर अनि त्यसपछि लडाइँमा चाहिँ गएको थिएँ म।
त्यो कस्तो थियो रातभरिको लडाइँलाई चाहिँ कसरी चाहिँ त्यहाँ बस्नु भएको थियो, कसरी चाहिँ त्यो
हामीले त्यहाँनिर अब मैले अहिले त्यति बेला अब हामीभन्दा अगाडि जसले चाहिँ त्यो जसले चाहिँ त्यो लडाइँको त्यहाँ उ गरिराख्नु म्याप गर्नुभएको थियो, म्याप गर्दाखेरि नै अब अलिकति हामीले राम्रोसँग म्याप गर्न नसके जस्तो लाग्छ, ठाउँ गहिरो रहेछ। अब हामीहरू त अलि पछाडि नै थियौँ, अलि पछाडि नै थियो होइन हाम्रो ग्रुप चाहिँ। पछि लास्टमा चाहिँ अब सम्पर्कविहीन नै, करिब करिब सम्पर्कविहीन नै भयो कि हामीलाई पछि न्युजहरू सुनेपछि मात्र यति क्षति भयो भन्ने भयो कि पहिला यति क्षति भयो भन्ने खालको त्यो अलिकति उ गर्नै सकिएन कि लेकिन गर्न नै सकिएन। त्यो उ गर्दाखेरि नै अलिकति गलत खालको। म त्यहीँ हुँदा पनि एउटा सूचना एकजना मान्छेले त यो लडाइँ चाहिँ गर्दा यहाँ अलि सम्भव छैन भन्ने खालको पनि सूचना आइराखेको थियो। त्यो सूचना हामीले पनि यस्तो भन्छन् भन्ने थियो। अलि हामीभन्दा अब इन्डमा पनि हामीभन्दा सिनियर साथीहरू हुन्थ्यो, म्याप गर्ने साथीहरू अलिकति सिनियर भएकोले उहाँहरूले सम्भावना छ भन्नुभयो। अलिकति अपोसिबल ठाउँ नै रहेछ कि त्यो त्यति बेलाको तत्कालीन हिसाबले त्यहाँ लडाइँमा जाँदा अलिकति सहज खालको ठाउँ चाहिँ रहेनछ।
जुन तयारी हुनुपर्ने हो त्यो चाहिँ पुगेन।
त्यो जुन त्यो ठाउँ यस्तो भनेर म्याप गर्दाखेरि त्यो अलिकति नपुगेको जस्तै फिल हुन्छ त्यति बेला भन्दा पनि। अब त्यति बेला त अलिकति अब उमेर पनि सानो, अब साथीहरू एउटा लडाइँको तयारी गर्दा जोस जाँगर ठिकै छ, यो गर्न सकिन्छ भन्ने लेभलको सबैमा भयो। तर वास्तवमा गर्दाखेरि त्यो अलिकति अप्ठ्यारो ठाउँ रहेछ कि।
त्यहाँ तपाईँहरू सम्पर्कविहीन हुनुभयो होइन, त्यो खास कसरी चाहिँ सम्पर्कविहीन हुनुभयो जुन टिमसँग हराउनु पर्यो?
त्यो टिमसँग हराउनुको कारण हामीहरू अब आर्क चाहिँ क्लियर गर्दाखेरि अगाडि बढ्दै गर्दाखेरि हाम्रो ग्रुप चाहिँ कताबाट अब त्यो ग्रुप यता के अरे अलि अगाडिको साइडमा भएको भए हामी 6, 7, 8 जनाको ग्रुप चाहिँ पछाडिएको थियो त्यति बेला। त्यो नजिकै भएको भए हामीहरूलाई पनि मारिहाल्थ्यो। हामीहरूसँग चाहिँ हतियार दुईजना साथीहरूसँग एसएलआर थियो अनि एम्बुसहरू थियो। अब हामी त्यो सहित कसरी चाहिँ बिछटिन पुग्यौँ, अलिकति अगाडि नै पुग्यौँ कि जङ्गलको बिचमा पुग्यौँ।
त्यो फर्किने बेलामा तपाईँहरू चाहिँ
होइन, त्यो फर्किने बेला करिब त्यहाँबाट निस्किँदाखेरि ग्रुपसँग चाहिँ कम्युनिकेसनै भएन कि त्यो अगाडि अलि साथीहरू हिँडिरहेको भएर हामी पनि पछाडि पछाडि नै लाग्यौँ। त्यो कताबाट निस्किनुपर्छ भन्ने कुराहरू नै थाहा भएन। एक दिन त हामी त्यही जङ्गलमै बस्यौँ,
त्यो जङ्गलमा बस्दै गर्दा सेनाहरू फेरि आउने त्यो त्यस्तो अवस्था त आएन तपाईँहरूसँग?
हामीहरूलाई चाहिँ भेटेन। एक दिन चाहिँ जङ्गलमा बस्यौँ, पछिल्लो दिन चाहिँ हामी राप्तीपारी गएर सम्पर्कमा चाहिँ जोडी नै हाल्यौँ। हामीलाई त्यहाँ चाहिँ त्यति धेरै उ गरेन, जङ्गलमा चाहिँ भेटाएन।
कति जना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
हामी 6, 7, 7, 8 जना हो कि 6, 7 जना यस्तै यस्तै हो।
त्यो जङ्गलमा बस्दाखेरि त विभिन्न कठिनाइहरू, अब त्यो निकुञ्ज क्षेत्र पनि भएको हुनाले
त्यति बेला निकुञ्ज क्षेत्र पनि अब त्यति बेला निकुञ्ज हामीलाई चाहिँ जङ्गली जनावरको भन्दा पनि आर्मी पुलिसले नै भेटाएर हामीलाई आक्रमण गर्छ कि भन्ने बढी डर भयो। संयोगवश चाहिँ हामीलाई केही भएन भन्नुपर्छ।
त्यो लडाइँमा तपाईँहरूको ग्रुपबाट त्यस्तो क्षति, मानवीय क्षति, घाइते हुने अवस्था त आइपुगेन?
मलाई त्यस्तो धमका मात्रै परे, मलाई त्यस्तो गोली चाहिँ लागेको छैन।
त्यहाँ कुसुममा त्यस्तो क्षति पनि भएन तपाईँहरूको?
मानवीय, हाम्रो त मानवीय क्षति भयो साथीहरूको।
होइन, समग्रमा त भयो, जुन तपाईँहरू जुन एसएल ग्रुप थियो त्यसबाट भयो कि?
हाम्रो समग्रमा भयो। हाम्रो साथीहरू, हामीसँग भाग्ने साथीहरू त्यस्तो एकजना साथीको खुट्टामा छर्रा लागेको थियो, सामान्य हिँड्नै सक्ने थियो, त्यस्तो धेरै गाह्रो थिएन, त्यस्तो घाइते कोही पनि भएन, त्यो ग्रुपमै कोही थिएन।
तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि अवकाश रोज्नुभयो, कैयौँ साथीहरू सेना समायोजनमा पनि जानुभयो होइन, नेपाली सेनामा पनि। के थियो, के सेनामा जाने त्यस्तो अवस्था के मन?
म आफू हैसियतका हिसाबले प्लाटुन कमान्डर भएको वा निस्किँदाखेरि कम्पनी कमान्डर भएर निस्किने, कम्पनी भिसी भएर निस्किने त्यो खालको चाहिँ हुँदा योग्यता पुग्दैन थियो। म 10 क्लास पढ्दा पढ्दै माओवादी भएको, त्यस कारणले गर्दा अब उता गएर साधारण सिपाही भएर काम गर्न सकिन्न कि भन्ने मनसाय पनि भयो। अनि अर्को चाहिँ बाबु 1.5 वर्षको थियो, दुईवटा कुराले चाहिँ म बाहिर निस्केको।
अहिले यो शीतल चिनी उसमा चाहिँ लाग्नु भएको छ, कस्तो छ यो, कसरी यो सोच आयो, यसमा चाहिँ सम्भावना कस्तो छ,
यसमा चाहिँ अब यो अहिले नेपालको हकमा पनि अलिकति नयाँ खालको, अझै कर्णालीको हकमा अलि नयाँ भएकोले अब सुरुवाती चरणमा त अलिकति गाह्रो नै भयो। एउटा त माओवादीबाट बाहिर पूर्व जनमुक्ति सेना बाहिर निस्केर समुदायमा शैक्षिक अवकाशमा निस्केर आएर केही समय त समुदायमा नै पनि अलिकति घुलमिलमा चाहिँ अलिकति थोरै समस्या भएको थियो। अब त्यो कुरालाई चाहिँ म्यानेज गर्ने क्रममा चाहिँ एउटा कार्यक्रममा इन्डिया गएँ। इन्डिया गएपछि त्यहाँ यो शीतल चिनी मोरिङ्गाको मात्रै त्यो ठाउँमा खेती रहेछ, यो यसको विशेषताबारे अध्ययन गरेँ र यो रिसर्च गरेकाहरू देशहरूको पनि के रहेछ भनेर स्टडी गर्ने क्रममा यो न्युट्रिसनको राम्रो स्रोत भएको चाहिँ बहुउपयोगी बिरुवाभित्र पर्दो रहेछ। त्यस कारणले हाम्रो पनि यहाँ बाँझा रहेका जमिनहरूलाई सदुपयोग गर्न सकिन्छ, जहाँ बाँदर लाग्छ त्यस्तो ठाउँहरूलाई सदुपयोग गर्न सकिन्छ। मान्छेहरूलाई अब हिजो एउटा आवश्यकता थियो भने अहिले त आत्मनिर्भर र उत्पादनमै जोडिनुपर्ने पहिलो आवश्यकता भन्ने ठानेर चाहिँ यहाँ सुरुवात गरेँ। अब सोचे व्यक्तिगत हिसाबले हामी 3-4 जनाको परिवारलाई अहिले खान लाउनलाई नर्मल गुजारा चाहिँ भएको छ भने रुकुममा 50 जना कृषक समूहलाई पनि मोरिङ्गा खेती गर्नुपर्छ भनेर रुकुम पश्चिममा चाहिँ जोडेको छु। यहाँ सुर्खेतमा पनि लगभग लगभग केही कृषकहरूलाई चाहिँ मोरिङ्गा ठिकै छ, यो मिक्स खेती पनि गर्न मिल्छ भनेर चाहिँ जोड्न चाहिँ जोडेको छु। अब सरदरमा हामीलाई चाहिँ नर्मल गुजारा चाहिँ भएको छ।
कति जग्गामा गर्नुभएको छ यो खेती चाहिँ?
मैले 1 बिघामा गरेको थिएँ, अहिले 1 बिघाभन्दा अलि बढीमा गरेको थिएँ। अलि वीरेन्द्रनगरको भाडा अलि महँगो भएकोले भाडामा समस्या छ, प्रति कट्टा 10-12 हजार रुपियाँ कट्ठाले तिर्नुपर्छ। त्यो भएर उताको छोड्ने निर्णय गरेको छु। यति यहाँको मात्रै गर्नु पर्ला भन्ने सोच बनाएको छु।
यहाँ कति छ अहिले?
यो 12 कट्ठा जति छ।
12 कट्ठा। ए, अहिले विभिन्न संरचनाहरू पनि बनाउँदै हुनुहुँदो रहेछ। यसलाई यतै उत्पादन सँगसँगै यसलाई यहीँबाट चाहिँ बजारीकरण गर्ने, मिसिनहरू लिएर चाहिँ यसलाई प्रशोधन गर्ने त्यो योजनासहित काम गर्नुभएको छ अहिले?
मैले अहिले त्यहाँ उतापट्टि त्यो भएको चाहिँ ड्राई हाउस हो होइन।
हजुर
मैले अहिले यहाँ आफूले ड्राई गरेर र मेटेरियल बनाएर काठमाडौँ र वीरगन्जमा चाहिँ पठाइरहेको छु। यसको लोकल बजार अहिले पनि छैन, यहाँको लोकल बजार।
हजुर।
अनि अहिले यिनी संरचनाहरू बनाइराखेको छु, एउटामा मेसिन राख्ने भनेर नै यिनी संरचनाहरू चाहिँ बनाइराखेको। अब सम्भवतः यसलाई चाहिँ एउटा कर्णालीको ब्रान्ड नै बनाएर मार्केटिङ गर्ने सोचमा चाहिँ छु म।
यो बेर्नाहरू चाहिँ नेपालमै उत्पादन भएको हो कि बाहिरबाट ल्याउनु पर्ने कस्तो छ?
बिउ चाहिँ नेपालमा छैन, बिउ बाहिरबाटै ल्याउनुपर्छ केरलाबाट, अनि बेर्ना चाहिँ यहीँ उत्पादन हुन्छ।
कति जति लागत लाग्यो अहिलेसम्म यो यहाँसम्म आइपुग्दा चाहिँ कति जति लागत लगाउनु भयो यो खेतीमा चाहिँ?
चान्चुन मैले यो सबै गरेर 10 लाख जति चाहिँ लगानी गरेको।
यसको उत्पादन यसको पात मात्रै हुन्छ कि बिक्री कसरी हुन्छ यसको?
यसको ठुलो भोलममा भयो भने यसको डाँठहरू दाना उद्योगलाई, त्यसपछि गएर यसको फलको तरकारी, त्यसपछि पात प्रशोधन गरेर पातको चिया, त्यसपछि मोमो, यसलाई मल्टी प्रयोगमा चाहिँ ल्याउन सकिने खालको चाहिँ हो। अब अहिले मैले यिनी केही बुटाहरू राखेर कतिको फल्छ भनेर ट्राई गरेको थिएँ, राम्रै फलिराखेको थियो। मैले थोरै एरिया भएकोले अहिले माग पनि यसको ठिकै छ, बाहिर माग पनि आइरहेको छ। करिब करिब यतिमा अलि राम्रो भयो भने लगभग लगभग 200-250 केजी जति उत्पादन चाहिँ हुन्छ यसको पाउडर पात।
त्यो सुकेको होइन? कसरी बिक्री वितरण कसरी हुन्छ, त्यसको मूल्य के छ, कसो छ,
अहिले बजार मूल्य चाहिँ पहिला 3000 4000 रुपियाँ केजी बेचिराखेको थिएँ के अरे। अहिले अब यो जे गरे पनि नेपालमा इन्डियासँगको प्रतिस्पर्धा हो नि, अहिले इन्डियाले अलि मिक्स गर्दो रहेछ कि जस्तो लाग्छ क्या, मिक्स गरेर उनीहरूले 200-250 300सम्म पठाउने गर्दा अब मैले त अहिले उता वीरगन्जतिर काठमाडौँतिर होलसेलमा 1500मा, फाटफुटमा 2000 रुपियाँ केजी बेचिराखेको छु।
यसको सम्भावना नेपालमै अरू केही उत्पादन हुन्छ कि बाहिरै जान्छ सबै?
यसको सम्भावना त हामीले उत्पादन जस्तै चियाको रूपमा हामीले यहाँको लोकल उत्पादनलाई सबैले दैनिक एक दिनमा एकपटक यसको प्रयोग गर्दा जीवन उपयोगी नै छ, राम्रो छ। अब त्यो खालको एउटा ऊ बसिसकेको छैन कि मान्छेमा त्यो खालको हेबिट बसेको छैन। अब त्यो लेभलको प्रचार प्रसार पनि भएको छैन। अब अहिले बाहिर पठाउनको लागि हामीले ब्रान्डिङ गरेर पठाउनको लागि अझै समय लाग्छ, त्यहाँनिर चाहिँ धेरै मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो अहिले बाहिरै मैले पठाउन एक्लै सिङ्गल गरिराखेको छु। यो सम्भव भएसम्म त अलि ठुलो लार्ज स्केलमा गरेर ग्रुपमा गर्ने व्यवसाय पनि रहेछ कि यो। अहिले कसैले मार्केटिङ गर्ने, कसैले उत्पादन हेर्ने भने कसैले चाहिँ बाहिर पठाउने। अहिले यसको विदेशमा चाहिँ डिमान्ड चाहिँ राम्रो राम्रो रहेछ, तर त्यतिसम्म अहिले मेरो चाहिँ पछिको लागि सम्भावना हो, अहिले नै त्यति गर्न चाहिँ सकिने कन्डिसन छैन।
यसमा सँगसँगै अरू खेतीहरू पनि गर्न सकिन्छ होला बिचमा होइन? त्यो
अहिले पनि बिचमा गरिराखेको छु। यहाँ बिचमा कालो बेसार लगाएको थिएँ, अनि गएको वर्ष चाहिँ बिचमा अलिअलि काँक्राहरू लगाएको थिएँ। यति बेला चनाहरू मसुरहरू पनि यसमा मिक्स खेती पनि गर्न सकिन्छ। अब यसैको मात्रै गरौँ भने अलि 1.5 मिटर एक मिटरको दूरीमा अलि बाक्लो लगाउन पनि सकिन्छ, अरू केही नगरौँ भने। यो सँगसँगै अन्य खेतीहरू पनि गर्न सकिन्छ, सँगसँगै पशुपालन पनि गर्न सकिन्छ। किनभने यसको चाहिँ अलि पहेँलो भएको पातहरू होइन उसलाई भैँसीलाई दिने, बिचमा गाई भैँसीलाई, अनि त्यो घाँसहरू भयो भने त्यसको मल बारीमा हाल्न पनि सजिलो हुने, त्यो भएर गर्न सकेपछि यसमा चाहिँ मल्टी नै काम गर्न सकिन्छ।
अहिले चाहिँ यसको जुन आम्दानी जुन छ त्यसले चाहिँ परिवार पाल्न केही सहज भएको छ?
सहजै भएको छ, त्यति गाह्रो चाहिँ भएको छैन। अब सुरुवाती चरणमा चाहिँ अलिक गाह्रो भएको थियो। सुरुमा खेती स्टार्टिङ मोरिङ्गा यहाँ बारीमा लगाएँ, त्यसपछि अपरेसन गर्नु पर्यो, एक वर्ष यतिकै गाह्रो भयो। त्यसपछि अहिले त करिब करिब राम्रो भएको छ, वार्षिक 5-7 लाख रुपियाँ चाहिँ भइराखेकै छ यहाँबाट।
यसको उत्पादन चाहिँ कति वर्षमा कति पटक यसलाई काटेर काट्न सकिन्छ, कस्तो छ
यसलाई वर्षमा पहाडी इलाकामा त 2 पटक 3 पटक होला, त अलि यहाँ चाहिँ 4 पटकसम्म, अझै तराईमा भयो भने 5 पटकसम्म काट्न सकिन्छ। अब यो मक्सिरबाट मक्सिर पुस माघसम्म पलाउँदैन, अनि यसपछि पानी र मल भयो भने फेरि फागुनमा पलायो भने यो चाहिँ चैत वैशाखमा फेरि पात हार्भेस्ट गर्नलाई हुन्छ।
यसलाई? अरू रोग लाग्ने अथवा केही किरा फटङ्ग्राहरूले त्यस्तो समस्या पार्ने केही त्यस्तो छ कि छैन?
किराहरू चाहिँ लाग्छ, लाई लाग्छ, अनि त्यसपछि बिरुवा सानो हुँदाखेरि रातो खपटे लाग्छ, त्यसलाई चाहिँ घरेलु विधिबाट नियन्त्रण गर्नुपर्छ।
घरेलु अरू कीटनाशक औषधिहरू त्यस्तो प्रयोग?
कीटनाशक र त्यो के अरे त्यो रासायनिक मलहरू प्रयोग गरेको छैन। अब इन्ट्रेस्ट चाहिँ मेरो पनि यसको माग चाहिँ नेपालमा नभएर बाहिर भएकोले यसलाई व्यवस्थित गर्न सकियो भने बाहिरी मार्केट पनि लिन सकिन्छ कि भनेर अहिले मैले यहाँ जति सक्यो अर्ग्यानिक बनाउने खालको कोसिस चाहिँ गरिरहेको छु।
यसलाई चाहिने चाहिँ मल र पानी मात्रै होइन, अरू त्यस्तो?
यसलाई मल र पानी चाहिन्छ, कहिलेकाहीँ लाई किराहरू लाग्यो भने त्यो घरेलु उहरू बनाएर छर्कियो भने नियन्त्रण भइरहेको कन्डिसन चाहिँ छ।
तपाईँले यहाँ आफै पनि बेर्ना उत्पादन गर्नुहुन्छ र बेर्नाहरूलाई पनि अन्त माग भएको ठाउँमा पुर्याइदिने काम पनि गर्नुहुन्छ होइन, कस्तो छ?
मैले बेर्ना उत्पादन गर्छु अनि यदि लगाउने इच्छुक कृषकहरू अर्थात् लगाउन इच्छुक मान्छे, व्यावसायिक हिसाबले लगाउने मान्छे के अरे मान्छे अर्थात् भयो भने उहाँहरूलाई टेक्निकल सपोर्ट पनि अब आफैले रुकुममा आफैले गएर टेक्निकल सपोर्ट सहित चाहिँ गरेको। अनि उहाँहरूले उत्पादन गरेको चाहिँ कच्चा पदार्थलाई पनि लिइदिने गरेर एग्रिमेन्ट गर्न सकिन्छ।
कति जति एउटा सामान्य किसानले कति जति बजेटमा चाहिँ योलाई सुरुवात गर्न सक्छ, के छ तपाईँको अनुभव चाहिँ कस्तो छ?
यसलाई चाहिँ सुरुवात गर्दाखेरि अब करिब करिब अब 1.5-2 लाख रुपियाँ भयो भने सुरुवात गर्न सक्छ व्यावसायिक।
सकिन्छ होइन? त्यसको बेर्ना
त्यति पनि अब त्यो कस्तो ठाउँमा अब सुरुमा चाहिँ मोरिङ्गा खेती मैले गर्दाखेरि त निकै चुनौती थियो, किनभने यो कृषिमा पर्छ कि वनमा पर्छ कि कहाँ पर्छ भन्ने कुरा अनुज्ञा लिने सन्दर्भमै करिब करिब विवाद भएर बल्ल मात्र मेरो प्रोसेसिङमा गएको छ होइन। त्यति बेला यो के हो, यो त घाँस हो भन्ने टाइपको होइन, यो कहाँ पर्छ भन्ने थियो भने अहिले मोरिङ्गा भनेको यो चाहिँ बहुउपयोगी गुण भएको हो, यो कृषिमा पनि पर्छ र यो चाहिँ मेडिसिन भ्यालु भएको हो भन्ने खालको करिब करिब सबैमा बुझाइ छ। त्यो भएर यसमा खर्च पनि त्यति धेरै यसमा चाहिँ छैन,
यो खेतीलाई सरकारबाट अथवा विभिन्न कृषि जिल्ला विकास के अरे कृषि संस्थानहरू छन् होइन, कृषि मन्त्रालयहरूबाट त्यस्तो केही सहयोग त्यस्तो केही छ कि छैन अहिले नेपालमा?
अहिलेसम्म त लिएको छैन। अब यो वर्ष चाहिँ प्रपोजल हालेको छ।
सरकारले राम्रै रेस्पोन्स गरेको छ कि?
रेस्पोन्स त यस्तो हो, अब यसको चाहिँ धेरै धेरै कृषकहरू धेरै उत्पादककर्ताहरू भएको भए हो, अलिकति नयाँ भएकोले अब करिब यहाँ त रुकुम भयो अनि यहाँ दुई चार ठाउँमा दुई चारजना मान्छेहरू भएकोले अब ठिकै छ भन्नेसम्म छ, पोजिटिभ रेस्पोन्स त छैन।
अब यसको उत्पादन बहुउपयोगी विभिन्न रोग व्याधिहरूलाई पनि निको पार्छ भन्ने छ होइन। यसलाई कतिपयले जुस बनाएर पनि खान मिल्छ, चियामा पनि खान मिल्छ, तरकारी पनि खान मिल्छ। यसले के कस्ता रोगहरूलाई चाहिँ निको पार्छ, के छ तपाईँको विभिन्न त्यो अध्ययन गरेर नै यो खेतीमा लाग्नुभयो होला, के छ तपाईँको जानकारीमा चाहिँ कस्ता कस्ता रोगहरूलाई चाहिँ निको पार्छ?
अब बाहिरी रिसर्च नेपालमा यसको रिसर्चै छैन होइन। बाहिरी रिसर्चको आधारमा फिलिपिन्स लगायत खाद्य सङ्कट देशहरूमा यसलाई खाद्यान्नको रूपमा प्रयोग गरेको देखिन्छ भने यसलाई चाहिँ सुगर राम्रो घटाउँछ भन्ने छ। अनि यसको चाहिँ अब राम्रो चाहिँ न्युट्रिसन भ्यालु भएकोले सबै रोगीहरूले खान मिल्छ होइन, उहाँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ। सुगर, प्रेसर, थाइरोइड लगायत क्यान्सरसम्म भएको मान्छेलाई पनि खान मिल्छ भन्ने छ। नेपालगञ्जमा नै एकजना हेमन्त काफ्ले भन्ने सर हुनुहुन्छ, उहाँको मृगौला नै के अरे त्यो लिभर चाहिँ ड्यामेज भएको थियो अरे जन्डिस भएर। अनि उहाँ उपचार गर्दा गर्दा औषधि खाँदा हैरान भएको एकजना साथीले यो चाहिँ खाँदा ठिक हुन्छ भनेपछि उहाँले खाइसकेपछि अहिले उहाँले अभियानकै रूपमा एक घर एक मोरिङ्गा भनेर हरित अभियान कि के के भनेर चाहिँ चलाउनु नै भएको छ होइन रिसर्चमा। अब मैले आफूले पनि थाइरोइडको 150 mg खाइरहेको थिएँ भने मोरिङ्गा दिनमा एकपटक खान्छु, त्यसले अहिले मेरो लगभग लगभग त्यो औषधिको लेभल चाहिँ 150बाट घटेर 100 mg को खाइराखेको छु। अब मेरो त अपरेसन हो, औषधि त अब कुनै पनि रोगीहरूले यो खाँदा औषधि खानुहुन्न भनेर औषधि चाहिँ बन्दै गर्न त मिल्दैन, तर रिसर्चहरूमा यो खाँदा सुगर, प्रेसर, थाइरोइड लगायतका विभिन्न खालका रोगीहरूले खान मिल्छ भन्ने रिसर्च चाहिँ छ।
स्थानीय यहाँ तपाईँको खेतीहरू देखिसकेपछि केही प्रतिक्रिया अथवा उहाँहरूले केही माग गर्ने, केही प्रयोग गर्न खोज्ने त्यस्तो छ कि छैन यहाँ स्थानीय रूपमा?
स्थानीय रूपमा सुर्खेत यो पहिला यो एरियामा पहिला शीतलचिनी भनेर ठुल्ठुलो बुट्टाहरू हुँदो रहेछ, यसको भित्रको फल छ नि, भित्रको फल हामीले खान्थ्यौँ, यसको पात प्रयोगमा आउँथ्यो भन्ने त छैन, यस्तो काम गर्दो रहेछ भन्ने छ। अनि लोकल मार्केटमा यसको मार्केट चाहिँ छैन। एउटा वर्कसपमा चाहिँ 6-7 महिना अगाडि म काठमाडौँ बसेको थिएँ, कर्णालीले मात्रै अनलाइनबाट करिब करिब 20 लाख बराबरको मोरिङ्गा पाउडर चाहिँ मगाएर प्रयोग गरेको भेटिन्छ। समग्र यो जिल्ला भएन, समग्र कर्णालीमा चाहिँ त्यो भेटिन्छ। तर मसँग चाहिँ यहाँ लोकल स्तरमा चाहिँ त्यसरी यो कसरी प्रयोग गर्ने के गर्ने भनेर त्यसो समन्वयकारी भूमिका चाहिँ खेलेको कसैले चाहिँ त्यो समन्वय चाहिँ गरिरहेको छैन। म कृषि विकास मन्त्रालयसँग पनि गएर एउटा सबै लगभग लगभग यहाँ कार्य के अरे करिब करिब अलि नजिकको सम्बन्धित कृषकहरू अनि सम्बन्धित चाहिँ गाउँपालिका वा नगरपालिका र सम्बन्धित के अरे व्यक्तिहरूसँग एकपटक चाहिँ एउटा यसको विषयमा चाहिँ छलफल गराउन भनेर वन मन्त्रालयसँग पनि गएर समन्वय गर्न खोजेँ, कृषि मन्त्रालयसँग पनि गएर समन्वय गर्न खोजेँ। बरु चियापानीको व्यवस्था मैले आफैले गर्छु, त्यो वातावरण गरौँ न, कतिपय ठाउँमा जग्गाहरू बाँझो छ, त्यो जग्गाहरू प्रयोगमा आउँछ, उहाँहरूले गर्नुभयो भने उहाँहरूको कच्चा पदार्थ मैले लिइदिने, म चाहिँ एग्रिमेन्ट पनि गरिदिन्छु। र कृषि मन्त्रालय यहाँका उत्पादित वस्तुहरू कर्णालीको उत्पादित वस्तुमा कर्णालीको सरकारको पनि केही भूमिका चाहिँ रहनुपर्छ। किन रहनुपर्छ त भन्दाखेरि भ्यालु यसको चाहिँ न्युट्रिसन भ्यालु पनि राम्रो भएको, हामीसँग त चिया छैन, हामीले बाहिरकै ल्याउने हो, कमसेकम सरकारी कार्यालयहरूमा दिनमा एक टाइम चाहिँ मोरिङ्गा चिया खुवाउनुपर्छ है भन्ने खालको तपाईँले कन्सेप्ट बनाउनु भयो भने राम्रो हुन्छ भनेर यो वर्ष त म कहीँ कतै गइनँ, गत वर्ष त्योभन्दा अघिल्लो वर्ष 2 वर्ष उहाँहरूसँग गएर निकै चाहिँ भेटघाट गरेँ, त्यो उपलब्धिपूर्ण चाहिँ भएन। नभएपछि यो वर्षबाट म चाहिँ त्यो कुराहरू छोडेँ अनि बरु बाहिर गइरहेछ, वीरगन्जतिर अन्य अन्य ठाउँहरूमा चाहिँ गइरहेछ।
अब सरकारले चाहिँ कस्तो खालको भूमिका निभायो भने, के कस्ता सहजीकरण गरिदियो भने तपाईँहरू जस्ता यो नयाँ यो शीतल चिनी भनौँ मोरिङ्गाको खेतीमा लाग्न प्रेरित किसानहरूलाई चाहिँ अलिक सहज हुन्थ्यो होला।
मैले अहिले मोरिङ्गा मात्रै नभएर कर्णालीको सम्पूर्ण उत्पादन जे उत्पादन रैथाने उत्पादनहरू हुन्छ नि यहाँको उत्पादनलाई चाहिँ अब अहिले म आफैलाई पनि एउटा उत्पादक भनौँ न, हिजो म जे भए पनि अहिले एउटा म आफै फिल्डमा लागेर उत्पादक कृषकै भएकोले अब मलाई फिल कस्तो हुन्छ भने कृषि क्षेत्र भनेको त यो काम नभएका मान्छे लास्टमा मान्छे सक्यो भने गर्ने भन्ने एउटा गलत बुझाइ छ। यो बुझाइ पोजिटिभ हुनुपर्छ। कृषि गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन सम्मान गर्नुपर्छ भन्ने लाग्छ एक नम्बरमा। अनि जहाँ रैथाने बालीहरू पनि अब जमिनहरू के अरे बाँझै रहेका छन् पहाडी इलाकाहरूमा पनि जहाँ जे उत्पादन हुन्छ तपाईँहरू चाहिँ उत्पादन गर्नुहोस्। उत्पादनमा लाग्ने जस्तै बिउ दिने कुराहरू होइन, उत्पादनमा लाग्ने मल दिने कुराहरू होइन, मल दिए पनि अब बाहिरबाट ल्याएर त्यो के अरे के भन्छ त्यो रासायनिक मलभन्दा पनि तपाईँहरूले त्यो स्थानीय कृषक हो, उसले कृषि गरिरहेछ भने तपाईँहरूले त्यही मल उत्पादन गरेर प्रयोग गर्नुहोस् भनेर मल उत्पादन गर्ने प्रविधि सिकाइदिने कुराहरूदेखि लिएर सरकार उत्पादन क्षेत्रमा सम्बन्धित अझ त सम्बन्धित मन्त्रालय अलिकति जिम्मेवार भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेको यो शीतल चिनीको विषयमा हामी कुराकानी गऱ्यौँ। अन्य व्यवसायहरू पनि कालो बेसार पनि गर्छु भन्नुभएको छ। यो कालो बेसारको विषयमा छोटोमा भनिदिनु न, कस्तो खालको यो बेसार हो? हामीले त प्यालो बेसार त गऱ्यौँ,
कालो बेसार चाहिँ मैले पनि यो बिचमा मिक्स खेती गर्नु पर्यो भनेर 2 वर्ष अगाडि मात्रै ल्याएर लगाएको थिएँ। यसको पनि औषधीय गुण चाहिँ भएकोले मैले यहाँ यसलाई प्रशोधन गरिनँ, यसलाई म खनेर बाहिर नै पठाइदिएँ मैले चाहिँ। यसको मूल्य पनि राम्रै छ, 1200 रुपियाँ केजी चाहिँ यहाँबाट पठाइदिएको थिएँ। योमा पनि औषधीय गुणहरू राम्रो औषधीय गुणहरू छ भन्ने छ यसमा।
यसलाई कसरी प्रयोग गर्ने, केही
यसलाई पाउडर बनाएर वा त्यतिकै त्यसलाई कुटेर चियाको रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सरसम्मलाई पनि राम्रो गर्छ भन्ने चाहिँ छ। अब यसलाई मैले आफूले प्रशोधन चाहिँ गरेको छैन, लगाएको कति यो वर्ष मात्रै निकालेर बाहिर पठाइदिएको थिएँ।
कति चाहिँ उत्पादन हुन्छ यो एउटा?
कालो बेसार चाहिँ अलिकति यहाँ सोचे जस्तो राम्रो उत्पादन भएन। मेरो आफ्नो रिसर्च पनि अलि बढी मोरिङ्गातिरै ध्यान केन्द्रित भएकोले पनि त्यसलाई उ भयो होला। लगभग लगभग कति 15 केजी बिउ लगाएको ठाउँमा 50 केजी मात्र भएको थियो, त्यति राम्रो उत्पादन चाहिँ भएन।
यो कालो बेसार कर्णालीकै रैथाने हो कि अथवा
यो कर्णालीको रैथाने होइन नि, यो पनि बाहिरकै हो, बाहिरबाटै।
बाहिरकै होइन?
यो गर्न चाहिँ कर्णालीमा पनि कालीकोटतिर कता कता गर्नु भएको छ भन्ने छ। अहिले कतिले कहाँ के गरिरहेछ भन्ने अब त्यति यकिन चाहिँ मलाई छैन। कालीकोटमा पनि एकजना कृषकले कालो बेसार खेती गर्नु भएको छ भन्ने चाहिँ छ। यसको चाहिँ स्पेसल औषधीय गुण भएको भन्ने छ कालो बेसारको।
एउटा बोटबाट कति किलो जति
कालो बेसार चाहिँ यो अलि लगाउने तरिका नमिलेर कि के भयो, मेरोमा चाहिँ राम्रो उत्पादन भएन कालो बेसार चाहिँ।
हुन्छ, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेको यो तपाईँको कृषि कर्मको विषयमा हामी कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अब जस्तै अहिलेको आवश्यकता भनेको उत्पादनमा जोडिने, आत्मनिर्भर हुने। अब यसको पोलिसी चाहिँ सम्बन्धित मन्त्रालयहरूले हामी आत्मनिर्भर नभएसम्म होइन, हामी उत्पादनमा आत्मनिर्भर नभएसम्म हामी चाहिँ बलियो बन्न सक्दैनौँ होइन भन्ने खालको कुराहरू बुझेर कर्णालीमा उत्पादित भएका मोरिङ्गा मात्रै नभएर अन्य जुनसुकै कसैले चाहिँ यहाँ के अरे के भन्छ यो यहाँ चाहिँ त्यो लोकल त्यो कपडाहरूदेखि लिएर हुन्छ नि त, जे जे हुन्छ कर्णालीको उत्पादन, जस्तै अहिले जुम्ला हुम्ला कालीकोटको मार्सी, त्यसपछि गएर त्यो चिनोहरू बाहिर जान्छ। कमसेकम कर्णालीमा नै उत्पादन भएको चिज कर्णालीमा पनि हामीले खानुपर्छ भन्ने र उत्पादन क्षेत्रलाई अलि बढाउनुपर्छ भन्ने लाग्छ। सम्भाव्यता अध्ययन गरेर अब मैले मोरिङ्गाकै विषयमा पनि आयुर्वेद डक्टरहरूलाई पनि भने यसको सम्भाव्यता अध्ययन रिसर्च गरिदिनुहोस् न। जस्तै यहाँ अहिले ड्राइगन पनि गरिराखेको छ नि त, यसको रिसर्च अलिकति रिसर्च अब यहाँ 5-7 वर्ष भयो कृषकले खेती गरेको, कुनै रिसर्च छैन। अब बदलिँदो सरकारले गर्दा पनि आस्थाका हिसाबले पहुँच पावरका हिसाबले गर्ने कृषकहरू मर्कामा परिरहेको कुराहरू मलाई अहिले पनि अनुभूति चाहिँ भइराखेको छ। यस्तो हुनु हुँदैन। उत्पादन गर्ने मान्छेको आस्था जहाँ भए पनि उनी समग्रमा मैले चाहिँ मोरिङ्गा उत्पादन गरेको छु, मसँग आस्थावान मान्छेहरूले मात्रै प्रयोग गर्ने होइन, समग्र मान्छेहरूले चाहिँ प्रयोग गर्ने हो। भोलि उत्पादनमा जोडिने मान्छेहरू पनि जोडिन चाहे जो कोही पनि जोडिने हो होइन। मोरिङ्गाको बिउ वा मोरिङ्गाको विषयमा कोही कसैलाई मोरिङ्गा वा शीतलचिनीको विषयमा जान्न मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोला भन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुट्टिन्छ।
हस् त, नमस्ते।